नमस्कार सबैजनालाई। आज म फेरि तपाईहरुको माझ अर्को भिडियो लिएर आएको छु। आजको विषय छ जाँड रक्सी चुरोट खानु, स्मोकिङ एन्ड ड्रिङ्किङ। सबैले भन्छन् कि जाँड रक्सी चुरोट खाने मान्छे बिग्रेको हो भनेर, तर म के भन्छु भने जाँड रक्सी चुरोट खाने मान्छे सबै बिग्रेको हुँदैनन्। किनकि जसले जाँड रक्सी चुरोट खाएर पनि आफ्नो कर्तव्य निवारण गर्छ, आफ्नो कर्तव्य पालन गर्छ, जसले आफ्नो कामहरू सबै गर्छ अनि अरूलाई दुःख दिँदैन, नराम्रो काम गर्दैन, त्यो मान्छे चाहिँ बिग्रेको होइन। जसले अरूलाई खुसी दिन्छ, जो समाजमा राम्रोसँग घुलमिल गर्छ, त्यो मान्छे चाहिँ बिग्रेको होइन। तर जसले जाँड रक्सी चुरोट नखाएर पनि केही गर्दैन, जसले अरूलाई दुःख दिन्छ, कामै गर्दैन, हल्लिएर बस्छ, त्यत्तिकै टाइम त्यत्तिकै वेस्ट गरिरहेको छ, त्यो मान्छे चाहिँ बिग्रेको हो जस्तो लाग्छ मलाई चाहिँ। मैले भन्न खोजेको चाहिँ तपाईहरुले रक्सी चुरोट खानुहोस् भनेर भन्न खोजेको होइन। तपाईहरुले रक्सी चुरोट खाए पनि आफ्नो कर्तव्य निवारण गर्नुहोस् भन्न खोजेको। अनि रक्सी चुरोट नखाने मान्छे पनि आफ्नो कर्तव्य निभाउनुहोस्, आफूले के गर्नुपर्छ त्यो राम्रोसँग गर्नुहोस्, त्यो भन्न खोजेको। सकेसम्म रक्सी त खाँदा केही फरक पर्दैन, तर चुरोट चाहिँ नखाँदा राम्रो हुन्छ। किनभने चुरोटमा चाहिँ निकोटिन हुन्छ, जसले चाहिँ हाम्रो मस्तिष्कलाई स्लो बनाइन्छ। निकोटिनले हाम्रो दिमागको त्यो पावरलाई कमजोर बनाइन्छ अनि हाम्रो स्मरण शक्तिलाई घटाउने गर्दछ। त्यही भएर सकेसम्म चुरोट चाहिँ नखाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तर रक्सी चाहिँ केही कहिलेकाहीँ खाँदाखेरि केही फरक पर्दैन, किनकि रक्सीले चाहिँ कहिलेकाहीँ खाँदा हाम्रो शरीरको कीटाणुहरूलाई मार्ने गर्दछ। दिनको एक गिलास जति खायो भने केही फरक पर्दैन। अनि रक्सीको अर्को फाइदा पनि छ। आफूभन्दा अलि सिनियर मान्छे, आफूलाई मनपर्ने मान्छे अनि जोबाट आफूले केही सिक्न चाहन्छ, त्यस्तो मान्छेसँग कहिलेकाहीँ रक्सी खाँदाखेरि उसले सेक्रेटमा के के गरिराखेको छ त्यस्तो कुराहरू जान्न सकिन्छ। किनभने रक्सी खाँदाखेरि मानिसले आफ्नो भित्री मनको कुरा पोख्ने गर्दछ। त्यही भएर कहिलेकाहीँ रक्सी खाएर जसको मनको कुरा जान्न चाहिन्छ उसँग कहिलेकाहीँ बसेर खाँदाखेरि उसको मनको कुरा थाहा हुन्छ। अनि कहिलेकाहीँ यो समाजमा चाहिँ, चाहे नेपालमा होस् चाहे अरू देशमै होस्, पार्टी हुँदाखेरि, कुनै भोज भतियार हुँदाखेरि रक्सी भयो भने माहौल पनि रोमान्टिक बनिदिन्छ। त्यही भएर त्यस्तो बेला चाहिँ कहिलेकाहीँ खाँदा केही फरक पर्दैन। तर तपाईहरु चाहिँ तिल्ल परेर खाएर आफ्नो होसै उडाएर खुट्टै नचल्ने गरेर खानुभयो भने चाहिँ त्यो चाहिँ नराम्रो हो। किनभने त्यसले आफूलाई पनि बदनाम गर्छ अनि आफ्नो फ्यामिलीलाई पनि बदनाम गर्छ। आफूले के बोल्न गइरहेको छु, के गर्न गइरहेको छु त्यो पनि थाहा हुँदैन। अनि त्यसको अर्को दिनसम्म पनि असर पर्न जान्छ, जसले हामीले गर्नुपर्ने कामहरू पनि राम्रोसँग गर्न नसक्ने अवस्थामा पुग्दछौँ हामी।
त्यही भएर खाए पनि लिमिटमा खानुहोस्। रक्सीले आफूलाई खाने होइन कि रक्सी आफूले खाएको बनाउनुहोस्। थोरै मात्रामा खाने, धेरै नखाने, त्यस्तो गर्दा राम्रो हुन्छ। जो चाहिँ धेरै खाएर होहल्ला गर्छ, अर्कालाई दुःख दिन्छ, अर्कालाई डिस्टर्ब गर्छ, जसले चाहिँ सामाजिक माहौल नै भताभुङ्ग गरिदिन्छ रक्सी खाएर, त्यो चाहिँ ठिक होइन जस्तो लाग्छ। त्यही भएर तपाईँहरू रक्सी खाए पनि लिमिटमा खानुहोस्। अनि अर्को के भन्न चाहन्छु भने रक्सीले पनि हाम्रो धेरै खाँदाखेरि मस्तिष्क अलिकति कमजोर बनाइदिने गर्दा हुनाले जो बच्चाहरू छन् नि उनीहरूले चाहिँ नखाँदा राम्रो हुन्छ। एउटा एक्ज्याक्ट एजमा आइसकेपछि सुरु गर्दा राम्रो हुन्छ। जस्तै तपाईँहरू +2 पास गर्नुभएपछि अर्थात् ब्याचलर पास गरेपछि रक्सी खान सुरु गर्दा राम्रो हुन्छ। किनभने +2 सम्म हाम्रो दिमाग अलिक कच्चै अवस्था हुन्छ। त्यो बेला खाँदाखेरि रक्सीले हाम्रो दिमागलाई अलिकति कमजोर गर्दछ, कच्चा दिमागलाई। त्यही भएर त्यतिखेर चाहिँ सम्म चाहिँ नखाँदा राम्रो हुन्छ। अनि अर्को जो चाहिँ प्रेग्नेन्ट हुन्छन् उनीहरूलाई पनि सकेसम्म नखाँदा राम्रो हुन्छ। किनकि रक्सीमा एउटा शरीरलाई अर्थात् मस्तिष्कलाई तत्ताउने तत्त्व हुन्छ, जो चाहिँ प्रेग्नेन्ट महिलाले खाँदाखेरि बच्चाको दिमागमा असर पर्न जान्छ। त्यही भएर प्रेग्नेन्ट महिलाहरूले पनि नखाँदा राम्रो हुन्छ। अनि चुरोट त झन् छुँदै नछुँदा राम्रो हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ रक्सीको चाहिँ सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। त्यही भन्न चाहन्छु आजलाई। हस् त, धन्यवाद।